OSR Digital, entertaining the nation.
Colgate Total presents
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला कलर। यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
आफ्नो बहिनीलाई अन्याय गर्दा ती पापीहरूको पक्षमा लागेर उल्टै मलाई नबोल भन्ने, तिनीहरूको विरुद्धमा मलाई खडा नहो भन्ने तिमी कस्तो दाइ हो तिमी? तिमी जस्तोलाई त दाइ भन्नुभन्दा बरु दाइ नभनेकै बेस हुन्छ।
अब अति भयो, नबोल अब।
किन नबोल्ने म दाइ?
त मैले भने मान्दिनस् होइन? मैले भने नमान्ने भए भक्क निस्केर जा।
तिम्रो घरमा तिमी नै बस्नु, मलाई बस्नु पनि परेको छैन। यस्तोलाई दाइ भन्नु म एक्लै लाग्छु म।
ओए, यति राति कहाँ मुन्डिन्छस्? अन्धकार चकमन्न छ।
तिमीलाई के मतलब? जहाँसुकै जाउँ, मरेर जाउँ कि जहाँसुकै जाउँ।
ओए!
घरमा बस्नु पनि छैन मलाई।
ओए, गौरी होइनस् त? कता हिँडिस् यति राति?
जुठेकोमा गएको जिम्वाल साहब।
ल, कति टर्रो बोली हो तेरो, तोकेर आइस क्या? दर्शन सर्सन पनि छैन।
त्यही त भने नि हजुर।
ल भयो, आज बिहान तेरो घरमा त्यस्तरी त किन रिसायो भने? मैले त तँलाई कहिले पनि कुदृष्टिले हेरेको छैन।
जिम्वाल साहब, हजुरले त कहाँ हेर्नु भएको छ त? जहाँ एक्लै भेट्यो मौका पार्यो गिद्धे नजर लगाइहाल्ने। अझ मैले कहाँ कुदृष्टिले हेरेको छु भने हजुरलाई लाज लाग्दैन जिम्वाल साहब?
हेत्तेरिका गौरी, अब जिम्वाल साहबले यति राम्रोसँग बोलिराख्नु भएको छ, तँ किन
तपाईँ चुप लाग्नुहोस् है श्रीधर काका। जहाँ जहाँ जिम्वाल साहबले मलाई गिद्धे नजर लगाउनुहुन्थ्यो त्यो सबै मिलाउन सहयोग गर्ने तपाईँ नै हो। तपाईँ ठुलो कुरा गर्नुहुन्छ?
हेत्तेरिका गौरी,
नछुनुहोस् मलाई।
नरिसा न। कुनै बेला मैले यसो तँसँग जिस्केँ होला, त्यो कुरालाई लिएर अहिलेसम्म रिसाउने हो भने सात गाउँको यो जिम्मावालको तैँले यसरी बाहिर फेर भन्दै हिँडिस् भने त मेरो इज्जत त माटोमा मिल्दैन।
जिम्मल साहब, हजुरको इज्जत माटोमा मिल्छ भन्ने थाहा रहेछ त, अनि किन मलाई गिद्धे नजर लाउँदै हिँड्नुभयो त? त्यो कुरा चाहिँ सोच्नु भएन त हजुरले पहिले नै। जति सहनु थियो सहे जिम्मल साहब, अब म सहन्न। अब मैले यो कुरा म सबैको अगाडि बोलिदिन्छु।
ए श्रीधर, यसलाई कसरी सम्झाउँ म? के भएको छ यसलाई आज?
मलाई सम्झाउनु पर्दैन, मैले सबै कुरा बुझेको छु।
लौ न श्रीधर, मेरो त कुरै नखाने भइसकेछ। कसले उचाल्यो यसलाई, के गर्ने अब?
आमा, तपाईँहरू नै भन्नुहोस् त जुठे बाबु, अब त्यो सामन्तीको विरुद्धमा बोल्ने दिन आएको होइन त हाम्रो? कहिलेसम्म सहेर बस्ने काइली आमा? कहिलेसम्म त्यसको अन्याय र अत्याचार सहने? अब त बोल्नुपर्छ।
खै नानी, त्यो सामान्तीलाई त बोल्ने दिन पहिला आएको हो। अब गाउँको न्यायाधीशै त्यही छ, पैसा त्यसैसँग छ, पहुँच त्यसैसँग छ। हामी गरिब दुखीको के लाग्छ र नानी?
के कुरा गरिहाल्यो नि आमाले?
गाउँले सबै त्यसैको पछि छन्।
होइन, त्यो चाहिँ मैले साँच्चै जिन्दगीभर डराएर बस्ने हो र भने बोल्ने हो। दिदीलाई त्यत्रो चाहिँ नि अन्याय अत्याचार गरिरहेको छैन नि, जहिले थुरथुर कामेर हुन्छ भने बोल्ने हो, तिनलाई ठेगानमा लाउने हो। त्यसपछि जुठे बाबु मेरो छोरीसँग बिहे गरिदिनु पर्यो भनेर हात जोडेर आउने बनाउनु पर्छ।
अँ, जिम्माले छोरी दिन्छ भनेर त्यो आशामा बस।
किन दिँदैनन्? तिन चाहिँ को हो र कि? मलाई त कहिले कहिले त मार्दै मार्दै रिस उठ्छ। अब सबैतिरबाट च्याप्दै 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 लाने हो। अझै अहिले त त्यो के अरे
शकुन्तला दिदी,
शकुन्तला दिदीले पनि साथ दिन्छु भनेछिन्। ल
त्यही त भन्यो।
बिचरा शकुन्तला नानी आफै त न्याय नपाएर जिम्मलको दैला शरण पर्न आएको छ, अनि दिन्छ तिमीहरूलाई साथ।
त्यस्तो होइन नि काइली आमा, शकुन्तला दिदी शरण माग्न आउनु भएको होइन, आफ्नो हक अधिकार माग्नलाई आउनु भएको हो त्यो जिम्मलकोमा। तपाईँले कुरै बुझ्नु भएको छैन।
खै नानी, त्यसरी अधिकार माग्न आउँदैमा जिम्माले अधिकार दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसको लागि त कुर्नुपर्छ नि आमा, समय लाग्छ नि। तर अर्को कुरा, जिम्मलले गरेको म माथि अन्याय र अत्याचारको विरुद्ध म जसरी भए पनि, म लडेर भए पनि म न्याय पाएरै छोड्छु।
बोल्नुहोस् दिदी, बोल्नुहोस्। अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ, आफ्नो अधिकारको लागि बोल्नुहोस्। म छु तपाईँको लागि, म छु। ल।
मलाई तपाईँको पुरा भरोसा छ जुठे बाबु।
भात खाए भयो नि, चिसो भइसक्यो।
चिसो त भात मात्र होइन, हाम्रो सम्बन्ध पनि चिसो भइसक्यो। के थाहा, यो भात म गम गम खाउँला, यो भातमा विष हालेर दिएको रहेछ भने म भोलि पुग्लुक्क मऱ्यो भने को जिम्मेवारी हुन्छ? त्यही भएर म त खाँदिनँ। अहिले जिम्मल साहब आउनुहुन्छ अनि यो भात अलिकति खानुहुन्छ, उहाँलाई केही भएन भने बल्ल म खान्छु।
हाम्रो यत्रो अविश्वास लाग्ने भयो, हाम्रो घरमा किन बस्नु पर्यो, किन खानु पर्यो? लागि भइगयो नि आफ्नो बाटो।
लाग्ने हो बाटो, जाने हो म, तर यत्तिकै खाली हात जाने होइन। यो घरको आधा सम्पत्ति खर्लप्पै लिएर जाने हो म।
ए जान्छस् आधा सम्पत्ति तँलाई दिनु भनेर सम्पत्ति पोको पारेर राखेको छ नि यत्रो।
जिम्मल साहब, यो शकुन्तली त हाम्रो जिम्मल साहबसँग झगडा पो भइरहेको छ।
ए दिन्छु तँलाई सम्पत्ति, अर्काको सम्पत्ति लानु भनेर त्यस्तै आकी।
त्यही भएर
आफूले कति वर्ष दुःख गरेर कमाएको सम्पत्ति तँलाई दिन्छु।
घरमा केटाकेटीहरू आँट्दै होला भने म चाहिँ अहिले जान्छु। लाग्यो होला।
धेरै पतर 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 मुख नचलाउनु है, यो अगुल्टा घोस्दिउँला नि म।
के अरे मेरो आमालाई हान्ने अरे? कति मुख लागेको, चुप लागेर बस्नु।
तेरो आमालाई होइन, अब तँलाई चाहिँ हान्छु म।
लु हान त मेरो छोरीलाई, लु हान त।
अहिले दुइटैले हानिदिन्छु नि।
कस्तो हिर्काएको यो मान्छेलाई
ओइ, के को कल्पति हो यो? खाने बेला सुरु सुरु नखाएर
हेर्नु न बुवा, उल्टै आमालाई हात उज्याउने, अनि अझ सम्पत्ति चाहियो अरे, यो आधा सम्पत्ति।
काहीँ नभए कि नकचरी।
पहिला पस्किदिया भात खुरु खुरु खा, सम्पत्तिको कुरा पछि गर्दा गरौँला। खाने बेलामा झगडा गर्नुहुन्छ?
कसैले पस्केर दियो भन्दैमा खानै नपाए जस्तो कपाकप खान्छु नि म। यो भात पहिला तपाईँ खानुहोस्, तपाईँलाई केही भएन भने बल्ल म खान्छु, त्यत्तिकै खान्छु म।
के नचाहिने कुरा गर्छ यो? घरमा पक्का भात हो, खुर्सानी खा।
अह, खाँदिनँ म। पहिला यो हजुर खानुहोस्, हजुरले नखायो भने म पनि भोकै बस्दिन्छु।
नखा नखा, धेरै पेट भोको हुन्छ, मलाई के हुन्छ र?
ए, मेरो पेट भोको हुँदैन? कस्तो राम्रो कुरो है। पहिला पहिला त मुखैमा ल्याएर खुवाइदिनु हुन्थ्यो त, तैँले खाइनस् भने म पनि भोकै हुन्छु भन्नुहुन्थ्यो त। कहाँ गए ती दिन? अहिले त सर्पले काँचुली फेरे जस्तो फेरिनु भयो त, के पुगेन हजुरलाई?
ओइ, अब एक शब्द बोल्छ भने तँलाई म यहीँ दुई टुक्रा पारिदिन्छु। तँलाई दुई टुक्रा पार्न सकिनँ भने म पनि जिम्मल्ने होइन, बुझिस्?
हो रहेछ, देखियो हजुरको सबै। यस्ता चोथाले आइमाईले पकाएको खानु पनि परेको छैन, यस्तो गरेर बस्नु पनि परेको छैन, तिमीहरू नै बस।
जा चण्डाल्नी, यस्ता दोबाटे आइमाईसँग त किन मुखमुखी लाग्यो?
हजुर पनि चुप लागिस्। यो सबै भएको कारण हजुरले गर्दाखेरि हो।
ए यता फर्किन, यता फर्किन भने
फर्किन्न म,
हेर्न फेरि यो रिसाएको के सुत्ने बेला के रिसा होला। यता फर्किन,
नछोइसक्यो मलाई रिस उठ्छ।
रिसले आफैलाई खान्छ क्या, के सुत्ने बेला रिसाएको। आइज यता फर्कि।
त्यो नक्कलीले अँगालो मारेर सुत्छ न गइस्यो हजुर। मलाई किन छुन पर्यो हजुरले? त्यो नक्कलीले अँगालो मारेर बसेछु, गइस्यो हजुर।
कुरा न कुरा भाँती भने आइज सुतु।
सुत्दिनँ म हजुरसँग, म नछोइसु।
के अवतारी आइमै हो यसो ताता सुत्नु छोडेर कि चिसा सुत्न गयो। कतैबाट शान्ति भएन मलाई। ल मर।
Colgate Total presents Juthe.
Powered by Good Knight.
आमै, शकुन्तला नानी त यहीँ पो सुतिराख्नु भएको रहेछ। गौरी नानी, हजुर।
थाम्नु न।
शकुन्तला नानी, ए शकुन्तला नानी,
ए, उज्यालै पो भइसकेछ। अनि गौरी, तिमी पनि बिहान बिहानै आइसक्यौ?
म त हिजै बेलुका आएको नि दिदी। अनि तपाईँ चाहिँ यहाँ कति बेला आएर सुत्नुभयो नि?
मेरो त हिजो जिम्मल साहबकोमा झगडा पर्यो, मैले त खानासाना नखाइकन सिधै यहीँ आएँ। अनि हजुरहरूलाई उठाउँ कि जस्तो लागेको थियो, फेरि सुतिसक्नु भएको छ, किन दुःख दिनु जस्तो लाग्यो, यहीँ सुतेँ म त।
ल हेर, रातभरि यस्तो चिसोमा सुतेर कति चिसो लाग्यो होला त। ल हिँड्नुहोस्, भित्रै जाउँ, तातो चिया खाएर भित्रै बसेर कुरा गरौँ। आउनुहोस्।
अनि तँ चाहिँ त्यो बलेसीमा बसेर के खेलिरहने? अन्त बस्ने ठाउँ पाइनस्?
यसलाई बलेसी भन्दैन है बा, फेरि बलेसी भनेको त्यहाँबाट पानी झर्छ, यहाँ बलेसी यति भन्दा यता हो बलेसी, यसलाई त आँगनै भन्छ नि। आँगनमा बसेर खेल्न नपाउनु म।
यसका कुरा पनि।
कुरा मेरो राम्रो छ बा, एउटा कुरो सोध्न मन लाग्छ भित्रदेखि, सोधौँ कि नसोधौँ?
के कुरो? ओए पोते काका, त्यो थर्कटी किन भाँच्न लाग्यो नि फेरि?
भात्न ला होइन, दोबार्न लाएको हो। साँच्चै एउटा कुरो के बा, यो जिम्मल साहब हुनलाई चाहिँ के गर्नुपर्ने छ?
अनि तँलाई चाहिँ किन जिम्मल साहब बन्नु पर्यो?
ल कुरो सुन्दाखेरि पनि फेरि फिनिनिनिनि रिस उठेर आउँछ। पहिलो कुरो त तपाईँ जस्तोलाई लेख्री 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 पछि पछि हिँड्ने पुच्छर बनाउनु पाइयो। दोस्रो कुरो जहाँ गयो त्यहाँ इल्लु इल्लु गर्न पाइँदो रहेछ। त्यही भएर हो के रे।
होइन ओए, तैँले फेरि कुन चाहिँ जिम्मलले इलुइलु गर्दै हिँडेको देखिस्?
कस्तो कुरा हो यो देरीले। अनि हाम्रो गाउँमा कुन चाहिँ जिम्मल छन् र? अनि एउटै हो त, अनि जुनकिरीको बाउ जिम्मल, अनि उहाँ शकुन्तला दिदीसँग इल्लु इल्लु परे, अनि मलाई थाहा छैन। ए
ल ल, धेरै जान्ने भएर नबोल, सुने पनि सुने नसुने गरेर हिँड्ने,
मलाई त अहिलेदेखि नै अब पुरै अचम्म भएर आइसक्यो। के अरे बा, के भन्ने अरे?
सुने नसुने गरेर हिँड्ने भने
सुन्दै सुन्दिनँ के अनि भने म अहिलेदेखि नै अनि तपाईँले भनेको मानिसकेँ त, सुने पनि नसुने जस्तो गर्ने भनेर अहिले नसुन्न थालिसकेँ म।
यसलाई त फेरि।
अब म सुन्दै सुन्दिनँ, बोले र सुन्दिनँ।
नानी,
हजुर,
तेरी आमा के गरिरहेछ?
भित्रै सुतिराख्नु भएको छ।
सुन्नुहोस् आमा, मैले पनि पहिला त सात गाउँको जिम्मल भनेर चुप लागेर बसेको थिएँ, तर त्यस्तो होइन रहेछ नि। आफ्नो हक अधिकार प्राप्त गर्नको लागि त आफैले बोल्नुपर्ने रहेछ, आफैले लड्नुपर्ने रहेछ। त्यसैले गौरी, अब तिमी पनि आफूमाथि भएको अन्याय अत्याचारको विरुद्धमा आवाज उठाऊ। तिमीसँग म छु। गौरी र ममा के फरक भयो र? मलाई पनि जिम्मलले आफ्नो इच्छा अनुसार प्रयोग गरेकै हो। कुरो बुझ्दा त गौरीले पनि त त्यस्तै त्यस्तै गरेर रहेछ। गौरी, अब तिमी र म मिलेर जिम्बलको बारेमा एकजुट भएर बोल्नुपर्छ। र काइली आमा, जुठे बाबु, अब यो अन्याय अत्याचारको विरुद्धमा तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ।
खोइ के हो के हो, मैले त कुरै बुझेको छैन।
यी बुढीमा के भयो के, यत्रो कुरा गरिसकेपछि नि कुरा बुझिन भनेर हुन्छ भने।
खै कुन्नी तेरो कुरा नि के हो के हो?
गौरी दिदी, त्यो बैठकमा त्यो पञ्चायतमा तपाईँ आफ्नो कुरा निडर भएर राख्नुहोस्, म तपाईँको पछाडि खम्बा झैँ भएर उभिने होला।
मलाई तपाईँको पुरा विश्वास छ जुठे बाबु।
दिदी बोल्छु, म छु,
हो जुठे बाबु, अन्याय अत्याचारको विरुद्धमा उत्रिनै पर्छ। म पञ्चायत राख्छु, हजुरले पनि आएर आफ्नो कुरो राख्नुपर्छ। र अर्को कुरा, मेरो कुरा त छँदैछ, तर त्योभन्दा पहिला म गौरीलाई न्याय दिलाएरै छाड्छु। जब गौरीले न्याय पाउँछन् नि, त्यसपछि मात्रै म मेरो अधिकारको कुरा गर्छु।
त्यसको चिन्ता नगर्नु के दिदी, म यो विषयमा राम्रोसँग उत्रिने होला। यी आमा के भयो होला?
र अर्को कुरा, गौरीले पञ्चायत बोलाइन् भने कोही पनि नआउन सक्छ। त्यसैले सबैलाई बोलाएर म पञ्चायत राख्छु, त्यसमा गौरीले आफ्नो कुरो राख्नै पर्छ। नमस्ते आरुबोटे काका।
नमस्ते नानी।
मैले चौतारामा पञ्चायत बोलाएको छु, हजुरले पनि मेरो न्यायको पक्षमा दुई चारवटा बात बोलिदिनु पर्यो।
भइहाल्छ नि नानी, बोलिहाल्छु नि म है। होइन, हाम्रो जिम्मल साहबको कतिवटै मायालु छन् भनेको, यी आउँछिन् न्याय माग्छिन्, अर्की आउँछिन् मेरो पक्ष पनि बोलिदिनु पर्यो भनेर माग्छिन्। होइन, यही पारा हो भने त हाम्रो जिम्मल साहब त कङ्गालै हुन्छ नि क्या हो। जेसी होस्, हिजो मेरो बहिनीलाई पनि त्यो हालत बनाएर अर्कालाई टाँसो लाएर पठाएकै हो नि। मैले बिर्सिया छु र म त कुरो आयो भने चौतारमा मजासँग बोल्ने हो। अब कुरो यसो शकुन्तला नानी, अब हिजो बैंसमा तिमीलाई मन परेर नै जिम्मल साहबसँग हिँड्ने डुल्ने खेल्ने खाने माया प्रेम गर्ने गरे हो क्यारे। अब हाम्रो जिम्मल साहबले पक्कै पनि जबरजस्ती गरे होइन त।
जबरजस्ती त गरे होइन,
अनि उति बेला मन पराए बेला चाहिँ सबै कुरो चल्ने, अहिले आएर अंश दे सिन्दुर हाल मलाई घरभित्र भित्र भनेर भन्न मिल्छ?
मिल्ने भएरै भने हो काका। उहाँले मलाई एउटा वचन दिनुभएको थियो।
के भो, किन नबोलेकी?
यहाँ आफूलाई कस्तो पिर परिरहेछ अनि के बोल्ने त?
के पिर भो फेरि?
2 महिना भइसक्यो म पर सरेकी छैन।
हो र?
हो त नि। अब यो पेटको बच्चा के गर्ने?
हत्तेरी लाटी, किन पिर गर्छ? वैद्यका जानी, औषधि खानी, टन्टै सा।
के कुरा गर्नुभयो हजुरले? हजुरको मुखबाट यस्तो शब्द निस्केको? म त हाम्रो मायाको चिनुलाई फाल्न सक्दिनँ। मैले साँचो माया गरेको हजुरलाई। म त यो बच्चालाई जन्म दिने हो अनि म पनि हजुरकै घरमा आएर बस्ने हो।
बस्ने त हो नि लाटी, त मेरै घरमा बस्ने हो। अहिलेलाई अलिकति परिस्थिति मिलेको छैन के। त त मेरो माया, तँलाई मैले सम्मानका साथ आफ्नो घरमा भित्र्याउनुपर्छ।
त्यसो भए कहिले त?
धेरै होइन, सकेसम्म 1 वर्ष, बढीमा 2 वर्षभित्र म तँलाई भित्राउँछु।
पक्का हो नि?
पक्का। के तँलाई मेरो विश्वास छैन?
विश्वास भएर त मैले सम्पूर्ण मेरो सर्वस्व सुम्पेको त हजुरलाई।
ल, मेरो कुरा मान। अहिलेलाई मैले अघि नै भनेको जस्तो औषधि खाइदे, टन्टै साथ। त्यसपछि यहाँको बन्दोबस्त मिलाएर म तँलाई झ्याइ झ्याइ बाजा बजाएर भित्राउँछु।
हजुरले मलाई धोका त दिनुहुन्न नि?
म धोका दिन्छु जस्तो लाग्छ तँलाई?
म त हजुरकै भर परेको छु, मलाई नछोड्नु है।
के भने के भने, म सकेसम्म चाँडो तँलाई भित्राउँछु।
हुन्छ, त्यसो भए म बच्चा फालिदिन्छु।
मायामा के हुन्छ भन् त, एकले अर्कोलाई विश्वास गर्ने हो।
अब हजुर नै भन्नुहोस् त काका, म के गरौँ? झिम्मल साहबको वचनलाई कोरेर मेरो आधा जिन्दगी त त्यत्तिकै बित्यो। उहाँले आफ्नो वचन निभाउनु त परको कुरा, कहिलेकाहीँ आएर सन्चो बिसन्चो के छ भनेर पनि सोध्नु भएन मलाई। उहाँले यस्तो गर्दा मेरो मन कति रोएको होला भन्नुहोस् त काका। हुन त काका, जिम्बल साहबको त्यही एउटा वचनलाई आधार मानेर मैले यतिका वर्षपछि आफ्नो अधिकार खोज्न आउँदा सही गरेँ या गलत गरेँ त्यो त मलाई थाहा छैन, तर काका गाउँलेहरूले उहाँको नामसँग मेरो नाम जोडेर कुरा काट्दा मलाई कति पीडा भयो होला भन्नु त। मैले कसरी सहने? मैले त जिम्मल साहबको जिम्मल नै बन्नुला भनेर उहाँलाई सर्वस्व दिएँ, तर उहाँ मलाई सम्झेर कहिल्यै आउनु भएन। मैले यतिका वर्ष उहाँकै बाटो हेरेर बिताएँ, तर उहाँले मलाई रित्तो बनाएर छोडेर जानुभयो। अहिले म एक्लो छु। मेरो परिवारमा दाईहरूले बिहे गरे, भाउजू ल्याए, आफ्नो सम्पत्ति लिएर गए, आफ्नै सुर गरे। आमा बुबा पनि बितेर जानुभयो। अहिले मसँग न त परिवार छ, न त इष्टमित्र छन्, न त आफन्त छन्, न त सम्पत्ति नै छ। मेरो बाँच्ने आधार के छ भन्नु त काका? म कसको मुख हेरेर बाँच्छु? मैले त जिम्मल साहबलाई आफ्नो सर्वस्व ठानेको थिएँ, तर उहाँले मलाई यस्तो जिउँदो लास बनाएर छोडेर जानुभयो। म के गरौँ काका, म के गरौँ? मैले त अब मर्नु बाहेक अरू केही उपाय छैन काका। म के गरौँ तपाईँ आफै भन्नु न। काका, तपाईँ किन बोल्नुहुन्न? मेरो लागि त केही त बोलिदिनुहोस् काका। मेरो लागि एउटा बाँच्ने आधार त बनाइदिनुहोस्। यदि तपाईँ पनि मेरो पक्षमा बोल्नुहुन्न भने म यही जिम्मल साहबको आँगनमा आफ्नो प्राण त्यागिदिन्छु काका। म मर्नदेखि डराउँदिनँ।
शकुन्तला, म यो बारेमा जिम्मल साहबसँग राम्रोसँग कुरा गर्छु। हो, नरौ, म कुरा गर्छु, नरौ तिमी।
जिम्मल साहबसँग एक्लै कुरा गरेर केही पार लाग्दैन काका। म सबै गाउँलेलाई बोलाएर पञ्चायत राख्छु। त्यहाँ तपाईँले मेरो न्यायको पक्षमा दुई चार बात बोलिदिनै पर्छ। त्यति त गर्नुहुन्छ नि काका मेरो लागि, होइन? गर्नुहुन्छ नि, होइन?
Colgate Total presents Juthe.
Powered by Good Knight.
ओए गौरी महारानी, अब त रिस मऱ्यो होला नि, घर हिँड।
आफ्नो बहिनीको न्यायको पक्षमा बोल्न नसक्ने तिमी जस्तो पानी मरुवाको पछि लागेर म किन घर जानु? जाँदिनँ म घर, तिमी आफै जाऊ। म मेरो युद्ध पुरा गर्छु अनि मात्रै म घर आउँछु, तिमी यहाँबाट जाऊ।
गौरी दिदीको कुरामा मेरो पनि सहमत छ है चढ्दै। गौरी दिदीलाई जहाँ भेट्यो त्यहाँ हातपात गरिरहेछ त्यो जिम्मल साहबले, अनि त्यो त सहेर बस्नुपर्छ भन्ने छ।
के भन्छ यो?
कुरा हेर्दा रहेछन्। त्यो शकुन्तला दिदी छ नि, उनी पनि हाम्रै पक्षमा छन्। तिमी जेसुकै भन, म त गौरी दिदीको पछाडि खम्मा हात भएर उभिने हो, म त बोल्ने हो। ल पुरै साथ छ दिदीलाई मेरो।
तैँले साथ दे नि दे, नदे नि नदे, तर यो जिम्मलको विरुद्ध बोल्ने कुरा चाहिँ मेरो साथ छैन।
राम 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 राम, फेरि भन त यही कुरा।
अहिलेको अवस्थामा जिम्मलको विरुद्धमा बोल्ने कुरामा मेरो साथ छैन।
त्यो पानी मरुवा, अनि तिमीलाई अलिकति पनि लाज लाग्दैन? आफ्नै बहिनीलाई चाहिँ त्यस्तो चाहिँ अन्याय गरेर सहन सकिन्छ? जाऊ, यस्तो मान्छे मेरो यहाँ आँगना टेके नि राम्रो लाग्दैन मलाई त।
ल भइगयो,
कस्तो भएको छ
ल ल टेक्दिनँ तेरो आँगना।
छेरुवा पानी मरुवा के यो चाउरे दाइ, छि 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 छि, मलाई त कस्तो लाज लाग्यो हौ छोरा मान्छे भन्दा नि। अनि के साह्रो डराउनु के?
त्यही त भने नि जुठे बाबु, जिमल भनेपछि डरले थुर्रो भइहाल्छन्।
म त डराएन अहिले। हेर्नु दिदी, अरूले के गर्छन् कसो गर्छन् मलाई थाहा छैन, भन्नुहोस् म आफ्नै आँखाले देखे जस्तो गरेर बोल्छु बैठकमा। ल म खम्बा भएर उम्रिँदै हो कि चाँडदाले त नमानेर हुन्छ, तर भन्न चाहिँ सबै भन्नुहोस् ल, कहाँ कहाँ के गरेको थियो ल भन्नुहोस्।
मलाई त्यो जिम्मले नि जुठे बाबु कहाँ कहाँ के के गरेको थियो भने।
ल भयो, पुग्यो। अब यति भएपछि म त्यो बैठकमा मेरो आँखाले देखे जस्तो बोल्छु, म छु।
हुन्छ जुठे बाबु, आफ्नो दाइको भन्दा पनि मलाई तपाईँको विश्वास छ।
खोइ त शकुन्तला नानी, जिम्मल साहबै हुनुहुन्न, बैठक कसरी सुरु हुन्छ त?
उहाँ नआएर हुन्छ? आइहाल्नुहुन्छ नि, भागेर कहाँ जानुहुन्छ र? ऊ आउँदै चाहिँ हुनुहुन्छ नि।
को भागे? कहाँ भागे? कसले राख्यो यो बैठक?
मैले राखेँ जिम्मल साहब, मलाई जस्तै गौरीलाई पनि अन्याय परेको रहेछ, त्यसैले पहिला गौरीले न्याय पाउनु पर्यो, त्यसपछि म मेरो कुरा राख्छु। गौरी कति पनि नडराइकन आफ्नो कुरो राख है।
कुरा त राख्ने हो दिदी, तर यो समाजको अगाडि प्रमाण पेश गर्नलाई त मैले सबै जुठे बाबुलाई भनेको थिएँ कहाँ कहाँ के के गरेको थियो, कस्तो कस्तो गरेको थियो भनेर। तर जुठे बाबु नै आउनु भएन, कसरी पो भन्ने हो।
ऊ हेर त, आउनुभयो त जुठे भाइ।
जुठे बाबु आउनु।
ल ल गौरी, के कुरो हो तेरो भन्।
हामी सबैले भगवान भन्दा पनि माथि राखेको एउटा गाउँको मात्र होइन, सात सात गाउँको जिम्मल साहबले एकजना नारीमाथि मात्र होइन, दुई दुईजना नारीमाथि अन्याय र अत्याचार गर्नुभएको विरुद्धमा यो हामीले पञ्चायत राखेको
ल ल बस। तैँले जिम्मल साहब जस्तो मान्छेलाई यत्रो पञ्चायती बोलाएर बेइज्जत गर्न खोजिस् होइन? अब जिम्मल साहबले तँलाई कहाँ कहाँ के दुर्व्यवहार गर्नुभयो, प्रमाण छ?
मैले तँलाई नाना थरी गरेँ रे, त्यो देख्ने मान्छे को छ प्रमाणसहित पेश गर मलाई। त्यसै भनेर हुन्छ? मान्छेले अगाडि
छ।
को छ?
जुठे बाबु, जुठे बाबु, तपाईँलाई थाहा छ नि होइन, मलाई काका के के कस्तो व्यवहार गरेको छ भनेर सबै देख्नु भएको छ नि होइन? तपाईँले यहाँ आएर भनिदिनुहोस् त के के गरेको थियो जिम्मल साहबले मलाई भनेर।
ए जुठे, मैले यो गौरीमाथि नाना थरी व्यवहार गरेँ रे, तैँले कहाँ देखाएको थिइस्, के देखाएको थिइस् भन्, देखा बे।
किन डराउनुहुन्छ जुठे बाबु, आएर भनिदिनु त।
खै मलाई त यो विषयमा त केही पनि थाहा छैन है। जिम्मल साहबले आजसम्म त्यस्तो कुदृष्टिले हेरे देखेको छैन।
सुनिस् के भन्यो? सुन्यौ तिमीहरूले गाउने हो? यस्ता बाइफाले केटीले राखेको बैठकमा आउने तिमीहरू नै मूर्ख। ल जा आफ्नो घर।
धरती एक जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म
Colgate Total presents.
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, हेरचाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, हेरचाहवाला कलर। यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.